छातीको क्यान्सरपछि विश्वमा सबैभन्दा बढी महिलाहरू पाठेघरको मुखको क्यान्सरबाट पीडित हुने सरकारी तथ्याङ्कहरूले देखाउँछन्। पाठेघरको मुखको क्यान्सरलाई निकै खतरनाक मान्ने गरिन्छ, किनभने यो पाठेघरको मुखमा फैलिएको कलेजो, ब्लाडर, योनि, फोक्सो र मृगौलासम्म फैलन्छ। यसले शरीरका विभिन्न अङ्गहरूमा नराम्ररी प्रभावित बनाउँछ। जबकि पाठेघरको मुखको क्यान्सर क्रमशः बिस्तारै बिस्तारै बढ्ने भएकाले कतिपयले यसको सुरुवाती लक्षण थाहा पाउँदैनन्। जब समस्या गम्भीर बन्छ तब मात्र यो क्यान्सर फैलिएको थाहा हुन्छ। यदि सुरुवाती चरणमै यसको लक्षण थाहा भयो भने उपचार सम्भव र सहज हुन्छ। त्यसैले शरीरमा देखिने केही यस्ता संकेतपछि सतर्क रहनुपर्छ भन्ने धारणा अनुरूप नेपाल सरकारले यसको रोकथामका पहल सुरु गरेको छ। जस अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार स्वास्थ्य कल्याण महाशाखाले 2.5 लाख महिलाहरू पाठेघरको मुखको क्यान्सर तथा रोग पहिचान गर्न परीक्षण गर्ने भएको छ। महाशाखाले यस वर्ष अभियानका रूपमा फागुन महिनाभर देशभरका 30 देखि 49 वर्षसम्मका 2,50,000 महिलाको एकैसाथ परीक्षण गर्न लागि बताइएको छ। हाल नेपालमा हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट ज्यान जाने गरेको छ। तर समयमै परीक्षणबाट समस्या पहिचान भएमा रोग निको हुने चिकित्सक बताउँछन्। पाठेघरको मुखको क्यान्सर निवारणलाई सरकारले प्राथमिकतामा राख्दै आएको छ। सरकारले विश्व क्यान्सर दिवसको अवसर पारेर माघ 22 गतेबाट 2 सातासम्म 16,88,900 किशोरीलाई लक्षित गर्दै पाठेघरको क्यान्सर विरुद्धको निशुल्क खोप अभियान समेत सञ्चालन गर्दैछ। पाठेघरको मुखको क्यान्सरको प्रमुख कारण HPV नामक भाइरस हो। विश्व स्वास्थ्य संगठनका अनुसार पाठेघरको मुखमा हुने क्यान्सर मध्ये 95% भन्दा बढी क्यान्सर HPV ले गराउँछ। नेपालमा 80% पाठेघरको मुखको क्यान्सर HPV को प्रजाति 16 र 18बाट भएको देखिन्छ। सन् 2030 सम्म क्यान्सर निवारण गर्न विश्व स्वास्थ्य संगठनले अन्तर्राष्ट्रिय रणनीति बनाएको छ। 90% किशोरीलाई 15 वर्षको उमेरसम्म पूर्ण रूपमा HPV खोप लगाइसक्ने, 70% महिलालाई 35 वर्षसम्म एक पटक र 45 वर्षसम्म पुनः परीक्षण गरिसक्ने, क्यान्सर पुष्टि भएका 90% महिलाले उपचार पाउने र निको बनाउने लक्ष्य विश्व स्वास्थ्य संगठनले लिएको छ।